30 वर्षपछि जहाँ अत्यन्त महत्त्वपूर्ण दुईटा शक्तिशाली ग्रह, पहिलो छायापुत्र शनि, दोस्रो बुध ग्रह मार्गी अवस्थामा चल्दैछन्। यी दुई ग्रह जब ग्रह सिधा चालमा चल्ने गर्दछन् प्रिय दर्शकवृन्द, व्यक्तिको जीवनमा परिवर्तन अवश्य पनि हुने गर्दछ। व्यक्तिको कर्म, व्यक्तिको भाग्य, व्यक्तिको करियर, व्यक्तिको गरिराखेका कर्महरूदेखि लिएर जुन असफलताको स्थितिबाट सफलताको तन्काई जुन हुने गर्दछ त्यसमा परिणत स्वत हुने गर्दछ ग्रहको प्लानेट परिवर्तन स्थितिमा भए सँगसँगै। अनि बुध र शनि मार्गी अवस्थामा चल्दैछन्, त्यो पनि एक दिनको फरकमा सज्जनवृन्द, 12 र 13 2082 साल मङ्सिर महिनाको अत्यन्त शुभ समय रहनेछ, जहाँ सिधा चाल चले सँगसँगै शुभ कार्यहरूदेखि लिएर यहाँहरूको जीवनमा बन्न नसकेका कर्महरूमा पनि सफलता मिल्दैछ। यी जुन विशेष गरिकन यी 5 राशि हुने व्यक्तित्वहरूको जीवनमा परिवर्तनको स्थिति शनि र बुध मार्गी चालमा चले सँगसँगै प्राप्ति बन्दैछ। त यहाँहरूका लागि कुन कुन राशिहरू रहेका छन् त? 12वटा राशिहरू मध्येमा अत्यन्त फलीभूत समय यहाँहरूका लागि बन्नेछ। बुध र शनिको कृपा आशीर्वादले यहाँहरूले बोलिएका कुराहरूदेखि लिएर यहाँहरूले गर्ने जुन इच्छा चाहना डिजायरहरू परिपूर्णताको समय बन्दैछ। यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति, जहाँ धनलाभदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको म्यारिड लाइफ, लभ लाइफदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ स्थिति बन्नेछ। सज्जन, कुन कुन राशि रहेका छन्, आउन सुरुवात गरौँ आजको प्रसङ्गमा। सबैभन्दा भाग्यशाली रहेको छ मीन राशि। राशि चक्रको अन्तिम राशि पनि रहेको छ, जहाँ बुध पनि मार्गी शनि पनि मार्गी अवस्थामा चल्दैछ। मङ्सिर महिनाको 12 र 13 गते पछाडिको समयमा अत्यन्त फलीभूत रहनेछ। यी दुई ग्रहको प्रभावले यहाँहरूको नाम दाम इज्जत यश कृति प्रतिष्ठादेखि लिएर यहाँहरूको वैदेशिक यात्रासम्म जोडिएका काम कारोबारमा पनि सफलता प्राप्ति रहने समय रहेको छ। दाम्पत्य जीवनमा सुख सुविधा वृद्धि, भौतिक सुख प्राप्ति, आनन्दता प्राप्ति, नोकरी जब जागिर करियरमा परिवर्तनको स्थिति, शुभता यहाँहरूको कर्ममा आउनेछ। सज्जनवीर, कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। दाम्पत्य जीवनमा सुख खुसी आनन्दताको समय बनिराखेको छ। शुभ फल प्राप्तिको समय बनिराखेको छ। धन लाभ पनि पक्कै रहनेछ। मीन राशि हुने व्यक्तित्वहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि, सेजिटरियस जर्निक साइन। धनु राशि हुने व्यक्तित्वहरूका लागि पनि जहाँ शनि मार्गी बुध मार्गी भए सँगसँगै यी दुई ग्रह मार्गी भए सँगसँगै अत्यन्त शुभ स्थिति बन्दैछ यहाँहरूको भाग्यमा। पैतृक सम्पत्तिमा विवादका स्थितिहरू आइराखेका थिए, बाधा, इल्युजन, आर्ग्युमेन्ट, दाजु भाइ दिदी बहिनीहरू बिचमा त्यो प्रकारको सिचुएसन बनिराखेको थियो भने सम्बन्धमा मिठास भएर जानेछ, शत्रु बाधा हटेर जानेछ। धन लाभको स्थिति, इन्कमका स्रोतमा वृद्धिको अवस्था, जुन हार बेहोर्नु पर्ने अवस्था मात्र बनिराखेको थियो, आस मारिसक्नु भएको थियो जुन कर्म अब बन्दैन भनेर ती कर्मबाट पनि सफलता प्राप्ति रहनुको साथसाथमा कन्फिडेन्स पावरमा वृद्धि रहनेछ। उच्चतम सफलता सँगसँगै यहाँहरूलाई वाहन सुखको प्राप्ति या तपाईँको चाहिँ सवारी सुखको प्राप्ति, ऋणबाट मुक्ति चुक्ता गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। भौतिक सुख सुविधा प्राप्तिको पनि आनन्द प्राप्ति रहनेछ। सज्जनवृन्द, नयाँ क्षेत्रमा ट्राभलको स्थिति जहाँ धनु राशिका व्यक्तित्वहरूसँग रहनेछ आजको विशेष गरिकन यस प्रस्तुतिमा र साथसाथमा धनु राशिका व्यक्तित्वका लागि शनि र बुध ग्रह यी दुई मार्गी भए सँगसँगै यहाँहरूको जीवनमा पनि परिवर्तन रहनेछ। माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर प्राप्ति, यहाँहरूको नामदाम समाजमा प्रतिष्ठा बढ्नुका साथसाथमा यहाँहरूका गरिएका कर्ममा सफलता प्राप्ति हुने सङ्केत पनि उत्तिकै राम्रो देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कर्म गरिएको कर्म सफलता रहनेछ। आनन्दता प्राप्तिसँगै शेयर बजार या तपाईँको चाहिँ अन्य सट्टा बजार या तपाईँको चाहिँ मार्केटिङ क्षेत्रबाट यहाँहरूका लागि लाभ रहने देखिएको छ। कुनै पनि सामाजिक प्लेटफर्मबाट पनि अत्यन्त राम्रो स्थिति रहने देखिएको छ। पैतृक सम्पत्तिमा आइराखेका विवाद उतार चढाव हटेर जानेछन्। कर्ममा सफलता, वैदेशिक धन, विदेशका काम कारोबारमा सफलता प्राप्तिको सङ्केत जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ।
आइरहेको बाधा इल्युजनको स्थिति हटेर जानेछ। भाग्य र करियरमा परिवर्तनको स्थिति रहनुको साथसाथमा आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनिरहेको छ, जहाँ तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि धन लाभ सँगसँगै यहाँहरूको गरिएको कर्ममा सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि धेरै मिथुन राशिका व्यक्तित्वहरूको काम नबनेको समस्या छ। बाधा, इल्युजन, जसलाई राम्रो गर्यो त्यही व्यक्तिबाट धोका प्राप्ति हुन्छ या टाढा भइदिन्छ त्यो व्यक्ति। यहाँहरूले विचार गर्नुभएको होला। जसलाई प्रेम गर्यो त्यही व्यक्तिले घात पनि गरिदिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि प्राय यस्तो सिचुएसन आफ्नो लाइफमा बनिरहन्छ सज्जन। यस्ता टर्निङ पोइन्टहरू अत्यन्त धेरै आउने गर्दछन्, जसमा वाद विवाददेखि लिएर राम्रो गर्दा पनि राम्रोको प्रशंसा मिथुन राशिका व्यक्तित्वहरूका लागि सायद कमै हुने गर्दछ। यहाँहरूका लागि अबको समय यहाँहरूका लागि शनि र बुध यी दुईटै ग्रह मार्गी अवस्थामा चल्दैछन्, एक एक दिनको फरकमा सज्जन। त सबभन्दा पहिला राम्रो रहने भनेको मिथुन राशिका व्यक्तित्वहरूका लागि विदेशको काम उहाँहरूको बन्न नसकेको, विगतदेखि नै जुन उल्झन बनिराखेको थियो, धन खर्च मात्रै हुने तर काम नबन्ने, लास्टमा गएर बिग्रिदिने, अन्तिम फाइनल पोइन्टमा सज्जन गोल अर्कैले गरिदिने या प्रतिस्पर्धामा ढिला सुस्तीको अवस्थाहरू बनिदिने, के गरौँ इल्युजनको स्थिति बनिरहने, गभर्मेन्ट सेक्टरका कार्यहरूदेखि लिएर प्राइभेट तवरका कार्यहरूमा पनि रुकावटको अवस्था, व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रमा पनि उतार चढाव अस्थिरताहरू यहाँहरूले सामना गरिराखेको अवस्था थियो, जहाँ मिथुन राशिका व्यक्तित्वहरूले त्यसबाट मुक्ति मिल्दैछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा पनि सफलता प्राप्ति गर्नुका साथसाथमा स्वास्थ्य यानि हेल्थमा जुन उतार चढाव या बाधा जुन सामना गरिरहनु भएको थियो त्यसबाट पनि मुक्ति मिल्नेछ। स्वास्थ्य सुधार भएर जानेछ, कर्ममा सफलता प्राप्ति रहनेछ र साथमा वैदेशिक यात्रासँग जोडिएका कर्ममा लाभै प्राप्ति रहनेछ। प्रमोसन जो सरकारी क्षेत्र, प्राइभेट क्षेत्र, यी क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने प्रमोसनको स्थिति पनि रहनेछ। जब जागिरमा प्रसन्नता आनन्दता रहनेछ, मुद्दा मामिलामा जित रहनेछ, प्रशासनिक क्षेत्रका कार्यमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। अर्को लास्ट राशि रहेको छ, अत्यन्त भाग्यशाली अन्तिम राशि रहेको छ, राशि चक्रको पहिलो नम्बरको राशि मेष राशि, हरिश जोडिक साइन। मेष राशि जहाँ अत्यन्त साढे सातीको प्रभाव, जहाँ शनिको साढे सातीको प्रभाव पनि बनिराखेको अवस्था छ मेष राशिलाई। ओभर कन्फिडेन्स पावर राहुको प्रभावले जहाँ बनिरहेको अवस्था क्रमशः मेष राशिका व्यक्तित्वहरूलाई बनिरहेको छ। काममा ढिला सुस्ती सामना गर्नुपर्ने अवस्था, बाधा या तपाईँ चाहिँ विवादास्पद बनिदिनु पर्ने अवस्थाहरू, त्यो प्रकारको सिचुएसन बन्छ। तर मेष राशिका व्यक्तित्वहरूको अत्यन्त राम्रो भनेको यहाँहरूको दाम्पत्य सुख प्राप्ति रहनेछ। हरिश्चर्निक साइन हुने व्यक्तित्वहरूका लागि खुसी, सुख, आनन्दता, लभ लाइफ, प्रेम जुन छ दाम्पत्यमा परिणत नहोला भन्न सकिन्न, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि बुध पनि मार्गी, शनि पनि मार्गी, यता साढे साती दशाको प्रभाव छ, यता राहुको प्रभाव पनि छ सज्जन। त यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि नर्मल्ली ओभर कन्फिडेन्स पावर या रिस, इगोपन, या अहिले कुनै पनि काम सक्सेस गरिहालौँ, फास्ट धन कसरी आउँछ, त्यो प्रकारको इल्युजन यहाँनिर बनिराखेको अवस्था छ, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा खुसी, सुख, आनन्दता, यी तिनवटा चिज महत्त्वपूर्ण बनिरहेका छन्। धन प्राप्ति पनि प्राप्ति गर्नेछन्, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि धन लाभको स्थिति, कार्यमा प्रसन्नता छाउनेछ, आनन्दता बढ्नेछ, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त नवीनतम समय बनिराखेको छ। यहाँहरू कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने नाट्य र धैर्यताका साथमा गर्नुहोला, कार्यमा अवश्य पनि सफलता रहनेछ। प्रत्येक दिन यहाँहरूले नवग्रहको मन्त्रको जप गर्नुहोला, पाठ गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। मन्त्र बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। या त ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः या ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः, ओम सुम सूर्याय नमः भनेर प्रत्येक दिन यहाँहरूले अर्घ अर्पण गर्नुहोला। तामाको अंखरामा जल राखेर यहाँहरूले भगवान सूर्यलाई अर्घ चढाउनु होला। अत्यन्त शुभ रहनेछ। जय रहोस्।